इन्डियाले के गरिरहेछ भन्छ भने नाङ्गो रूपमा मलाई लाग्छ त्यो नेपालको चाहिँ जो नेटोको पक्षमा यिनीहरू उभिए नि, त्यसबाट उत्पन्न प्रतिकूलताको परिणाम नै हो, हैन। जस्तो इन्डियाले कस्तोसम्म निर्लज्जतापूर्वक चाहिँ काम गरिरहेको छ भन्छ भने आफ्नो सेनामा नेपालीहरू भर्ती गर्ने चाहिँ निर्णय गरेर उनीहरू नेपाललाई दबाब दिइरहेका छन्। उनीहरू इन्डियनहरू त्यहाँसम्म आइसके, हैन, आफ्नो नियमित सेनामा, हैन, त्यो चाहिँ गोर्खा हिजोको चाहिँ गोर्खा ब्रिगेड जस्तो त्यो मर्सिनरी होइन, त्यो भाडाको सेना होइन, यो उनको नियमित सेनामा 4 वर्षको अवधिको निम्ति नेपालभित्रै आएर उनले चाहिँ नेपाली भर्ती गर्ने सम्मको दुस्साहस भनेपछि नेपाललाई त उनीहरूले एउटा प्रान्त नै बनाइसके। यो सबै परिस्थिति कहाँबाट आइरहेछ भन्छ भने यी जो दलालहरू छन् नि, यिनी दलालहरू सत्तामा, यिनी दलालहरूको विदेश नीतिको कारणले देशलाई जुन चाहिँ एउटा भट्खालोमा हाल्दै गए, त्यसबाट सबैले नेपालमाथि चढाइ गर्ने अथवा च्याप्ने चाहिँ तपाईँको मौका पाइरहेका छन्। जस्तो नागरिकता विधेयक त्यसैको उत्पत्ति हो, जस्तो नाङ्गो रूपमा आइरहेछ नि त्यसैको उत्पत्ति हो। अब त्यो मैले भने सेनामा अग्निपथ योजनाको त्यसैको उत्पत्ति हो। अनि यो पछिल्लो कालमा तपाईँको इन्डियाले धमाधम सबै नदीहरू लगिरहेको छ, त्यो त्यसैको उत्पत्ति हो। एकातिर चाहिँ नेपाल अलग थलग भयो। अब इन्डियनहरूको बुझाइ यहाँ कस्तो भयो भन्छ भने यति बेला उनीहरूले चीनसँग अलिकति सम्बन्ध सुधार गरेर चिनियाहरूको पनि मुख बन्द गर्ने कोसिस गरिरहेछन्, हैन, र अलिकति रुससँग पनि सन्तुलन मिलाउन खोजिरहेछन्। अब नेपाल उभिएको छ चाहिँ अमेरिकन र नेटोको पक्षमा, हैन, उभ्याएका छन्। यो परिस्थितिमा निश्चित रूपमा जस्तो इन्डिया जस्तो ठुलो देशसँग अन्तर्राष्ट्रिय राजनीतिक चाहिँ ध्रुवीकरणमा एउटा सहमति भयो भने अब नेपालभित्रको समस्या चाहिँ ठुला शक्ति राष्ट्रले वास्ता त गर्दैनन्। त्यस कारणले त्यसबाट इन्डियाले फाइदा उठाउनु खोज्यो अहिले। जस्तो अग्निपथको योजना, नागरिकता आदि इत्यादि चाहिँ नदीहरूको कुरा भयो, जति पनि सम्झौताहरू भए, किन यति बेला चाहिँ नेपालको पक्षमा चाहिँ रुस पनि बोल्दैन, चीन पनि बोल्दैन भन्ने छ। अब त्यो चाहिँ सत्य हो भन्ने मलाई लाग्छ। किन भन्छ भने उनको ठुलो इन्ट्रेस्ट चाहिँ तपाईँको युक्रेनपछि जो विश्वको ध्रुवीकरण भयो नि, यो ध्रुवीकरण उनको निम्ति धेरै महत्त्वको कुरा हो, हैन, नेपाल होइन, हैन। नेपालमा आफ्नो बचाउ गर्ने त उनीहरूले गर्लान्, तर ग्लोबल राजनीतिमा चाहिँ तपाईँको अब यस्तो भूमिका खेल्ने मान्छेहरू को पक्षमा चाहिँ उनीहरू देखिन पनि सक्ने अवस्था छैन। यसले गर्दाखेरि नेपाल एकदमै नाजुक अवस्थामा छ र त्यो चरणबाट गुज्रिरहेको छ, हैन। एकदम अलग थलग विश्व राजनीति मात्र होइन कि दक्षिण एसियाबाटै एकदम अलग थलगको अवस्थामा नेपाल छ। अहिले जो गठबन्धनमा शेरबहादुर देउवाको ग्याङ, पुष्पकमल र बाबुरामको ग्याङ, अनि चाहिँ माधव नेपालको ग्याङ, यो सुध्रिने चाहिँ ग्याङ होइन। अब उनीहरू पनि स्पष्ट छन्। किन भन्छ भने यिनीहरू नेपाल विरुद्ध 12 बुँदे भन्दा अगाडिदेखि त्यो मिसनमा प्रयोग भएका मुख्य शक्ति नै यिनै हुन्, होइन। त्यो अब एकदम क्लियर हुँदै गएको छ। र 12 बुँदे समझदारी गर्ने पनि यिनै हुन्, मूल शक्तिहरू यिनै हुन्। र 63 सालपछि नेपालमा वितण्डा मचाउने पनि यिनै हुन्। किन भन्छ भने यिनीहरू सुरुदेखि नै, मलाई लाग्छ तपाईँको 52 साल जो युद्धको नाटक गरे त्यो बेलादेखि पश्चिमाहरूको, इन्डो पश्चिमा र पश्चिमाहरूको मिसनमा नेपाल विरुद्ध अपराध गर्ने मूल जत्था भनेको यही हो। त्यस कारणले यो सुध्रिने हालतमा छैन। अब यो कुरो सबैले बुझ्दैछ। त्यस कारणले गर्दाखेरि बुझ्दैछ। त्यसमा पनि अहिले स्थिति कस्तो विस्फोटक भयो भन्छ भने युक्रेनपछि अमेरिकाले अब ताइवान गिजोलले यस्तो कोसिस गरिरहेछ। नेपाल अब त्यसपछि उसको आँखा नेपालै लाग्ने हो, नेपालमा कोसिस गरिरहेको छ। मात्रै के हो भन्छ भने जस्तो नेपाल उहिल्यै युक्रेन भइसक्थ्यो, मात्रै केले रोकिएको हो मेरो बुझाइमा हुन्छ भने रुससँगको इन्डियाको सम्बन्धको कारणले इन्डिया जो चाहिँ तपाईँको एउटा पश्चिमा रणनीतिमा खुलेर युक्रेन सङ्कटपछि जो खुलेर चाहिँ अगाडि बढ्न सकेन, होइन, त्यत्तिको कारणले नेपालमा विस्फोट भएको छैन। किन हो त यो रणनीति सबै इन्डो पश्चिमै रणनीति हो, तर युक्रेन सङ्कटपछि चाहिँ तपाईँको परिस्थिति चाहिँ चेन्ज भयो, होइन, विश्वको परिस्थिति चेन्ज भयो, सन्तुलनमा पनि परिवर्तन आयो, समीकरणमा पनि परिवर्तन आयो। त्यो परिवर्तनले गर्दाखेरि अब रुसको मुख्य शत्रु नै चाहिँ तपाईँको अमेरिका भइसकेपछि र उनीहरूले त्यो ढङ्गले चाहिँ किटानी गरिसकेपछि, जस्तो अमेरिकनहरूले त गरे, रुस नै हाम्रो मुख्य शत्रु हो भनेर घोषित गरे, त्यो अवस्थामा इन्डिया अमेरिकनहरूलाई बोकेर खुलेआम तपाईँको नेपालको भू राजनीतिमा खेल्ने सम्भावना एकदमै कमजोर भयो। त्यसले गर्दाखेरि के हुन्छ भने नेपालमा खेल्ने भनेको चीनका विरुद्धमा हो। अब चीनका विरुद्धमा अमेरिकालाई सिधै त्यसरी ल्याउँदाखेरि त्यो रुससँग सम्बन्ध बिग्रिने कुरा थियो। इन्डिया हच्किएको त्यहाँ हो। त इन्डिया अलिकति हच्किँदाखेरि अमेरिकनहरूले जुन चाहिँ रणनीति बनाएका थिए नि, त्यो चाहिँ सहज नदेखेपछि नै उनले पाकिस्तानमा हात हाले।
हैन। अब इन्डियासँग सजिलो छैन रुसको कारणले भन्ने बुझेर उनले पाकिस्तानमा कु गराएका हुन्। नेपाल एकदमै चाहिँ तपाईँको एकातिरको दृश्य हेर्नुहुन्छ भने एकदम अलग थलग भइसकेको छ, हैन। यो छरछिमेकदेखि लिएर चाहिँ विश्व राजनीतिबाट एकदमै अलग थलग भएको छ। एउटा नेपाल एकदम चाहिँ अलगावमा परिसकेको छ, विश्व जगतबाट अलगावमा परिसकेको छ र यसको नतिजा एकदमै भयानक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यसको नतिजा एकदमै भयानक हुन्छ। चारैतिरका जति पनि समस्याहरू बढ्दै गएका छन् नि, यिनीहरू सबै अनिर्णित हुँदै गएका छन्। एउटा सबभन्दा ठुलो खतरनाक कुरा, सबै अनिर्णित हुँदै गएका छन् र यिनीहरू सबै एक ठाउँमा चाहिँ गुजुल्टिने चाहिँ सम्भावना बढ्दै गएको छ। अब विस्फोट त्यहाँबाट हुने हो। माने एउटा फ्रेजाइल अवस्था भन्छ नि, साह्रै नाजुक अवस्था, हैन। कुनै पनि देशको कुनै पनि अथवा परिस्थितिको एउटा नाजुक कडी हुन्छ नि, त्यो नाजुक पोइन्टतिर नेपाल अगाडि बढ्यो, हैन। अन्तर्राष्ट्रिय कोणबाट हेर्दाखेरि पनि र आन्तरिक कोणबाट हेर्दा पनि, जस्तो तपाईँले भन्नुभयो नि, यहाँ देशभित्र यत्रो स्वेच्छाचारिता छ, हैन। अब कसैले कानुन मान्दैन, जोसँग शक्ति छ, सामर्थ्य छ, कसैले पनि कानुन मान्दैन। अब यसलाई लक्षणको रूपमा हेर्ने हो भने एउटा चिज के हो भन्छ भने, एउटा चाहिँ यो व्यवस्था प्रणाली र यसलाई बोकेर ल्याउने जो तत्त्वहरू छन्, यिनको विनाश, यिनको निर्णायक पतनको एउटा सङ्केत हो, हैन। किन यिनले पनि कुनै पनि चिज म्यानेज गर्न त नसक्ने भए, हैन। जहाँ हात हाले सबैतिर यिनीहरू असफल भइरहेका छन्, हैन। यिनीहरूले म्यानेज गर्न पनि नसक्ने, अब संविधान नियम कानुन पनि कसैले नमान्ने, अनि चाहिँ अब अन्तर्राष्ट्रिय चाहिँ राजनीति कोणबाट पनि चेपमा पर्दै जाने, ड्याबिँदै जाने। जस्तो अब चिनबाट पनि च्यापिँदै जाने स्थिति आयो, इन्डियाबाट पनि च्यापिँदै, त्यो त सधैँभरि च्यापेकै छ। अब त्यस्तै दबाब अरू छरछिमेकबाट होला। अब यो चिजलाई थेग्ने कसरी भन्ने छ, थेग्ने कसरी भन्ने छ। र अर्कोतिर चाहिँ तपाईँको देशभित्रको स्थिति हेर्नुभयो भने अहिले समाचार तपाईँको हेर्नुहोस्, विगत 5-7 महिनादेखि एक होरो रूपमा विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, त्यसपछि एसियाली विकास बैङ्कबाट अरबौँको ऋण लिएको लिएकै छ, ऋण लिएको लिएकै छ, महिनै पछि ऋणमा सम्झौता गरेको छ। र ऋणको मात्रा त यति भइसक्यो कि भोलि त्यही ऋणलाई नै देखाएर उनीहरूले चाहिँ सत्ता आफ्नो चाहिँ त हातमा देऊ, तिमीहरू सक्दैनौ, किन जो असफल राज्य घोषणा गर्छन् नि, अब असफल राज्य असफल भयो, अब चल्न सक्दैन, हामीले देऊ भनेर उनीहरूले लिने स्थिति आइसक्यो, उनले त्यहाँ पुर्याइरहेछन्। त्यसकारणले यो चाहिँ ठ्याक्कै घटना कसरी जान्छ अहिले त्यो अनुमानको कुरा मात्रै होला। तर मलाई के लाग्छ भन्छ भने अब यिनीहरूले थेग्न सक्ने अवस्था छैन। र अहिले चाहिँ तपाईँको यसलाई यदि चाहिँ तपाईँको यो के अरे चाहिँ नियन्त्रणभन्दा बाहिर जान नदिने हो भने मैले देखेको तत्कालको समस्या राष्ट्रपतिले राष्ट्रपति शासन लाउनुभन्दा अर्को विकल्प छैन। यो अरू चिजबाट अहिले रोकिँदैन, हैन। अब होला भोलि त्यो विस्फोट भयो भने लडाइँ होला, युद्धहरू होलान्, हिंसात्मक घटनाहरू होलान्, त्यसले ठुलो क्षति पुर्याउँछ, त्यसपछि निकास आउला, त्यो छुट्टै प्रक्रिया भयो। तर अब त्यो क्षतिसम्म जान नदिने सोच बनाउने हो भने राष्ट्रपतिले राष्ट्रपति शासन लगाउनै पर्छ। र मैले देखेको चाहिँ तपाईँको चिज के भन्छ भने नेपाललाई एउटा स्थिर र शान्त बनाउनुको निम्ति यहाँ चाहिँ 10-15 वर्ष यो चुनाव गर्नै हुँदैन, हैन।
हजुर हजुर।
देश बनाउने हो, यो नाटक, यो नौटङ्की, यो अपराधीहरूको लुट्ने पालो आवधिक चुनाव भन्छन् नि, यो लुट्ने प्रक्रियामा गएर देश बर्बाद पार्न सकिँदैन। देश कसरी निर्माण गर्ने बाटोमा जानुपर्छ। यिनलाई सत्ताबाट ननिकालिकन अब यो साम्य हुने स्थिति पनि छैन, किन यिनी मिसनमा प्रयोग भएका हुन्, यिनीहरूसँग अर्को उपाय पनि छैन। यिनले चाहिँ राम्रो गरौँ भन्ने यिनको मनमा लागेर यिनीहरू गर्न सक्ने हालतमा पनि छैनन्, किन सबै बिकिसकेका मान्छेहरू हुन्। यो कुरा राष्ट्रपतिले बुझ्नुपर्छ एउटा। अर्को दोस्रो मेरो भनाइ के हुन्छ भने मैले सेनाको हकमा पनि पहिले पनि भनेको छु, जस्तो राष्ट्रपति हकमा पनि भन्छु, उनीहरूको निम्ति देश हो कि चाहिँ संविधान हो, पहिले यो कुरो चाहिँ स्पष्ट हुनु पर्यो। त्यो सेनाको निम्ति देश, देशको निम्ति बनेको सेना, देश भट्खालोमा तपाईँको गइजान्छ भने त्यसको संविधानको के मतलब भयो, त्यसको सरकारको आदेशको के मतलब भयो, यो कुरा त्यो सेनाले बुझ्ने हो कि होइन? होइन भने मैले भन्छु त्यो सेना देशको सेना होइन, त्यो यिनै दलहरूको झोले गुन्डा हो, होइन, झोले गुन्डा हो, गुन्डा टिम हो त्यो। त्यसले देशमाथि केही पनि गर्दैन जब भने त्यो गुन्डाहरूको होइन, त्यो अपराधीहरूको टिम मात्रै हो, त्यसलाई सेना भन्नै हुँदैन। त्यसै कारणले सेनाले यस बेला हेर्ने त देशको हातलाई लिइसकेर यिनलाई ठेगान लगाउने हो कि अनि यिनको आदेश अनुसार हामी हिँड्छौँ भनेर। यिनको आदेश अनुसार त यिनकै झोले हिँडिरहेछ नि, एमालेको गुन्डा ग्याङ हिँडिरहेछ, माओवादी काङ्ग्रेसको गुन्डै ग्याङ हिँडिरहेछ। अहिले आदेशै अनुसार हेर्नु भने सेना किन चाहियो, उनकै गुन्डा ग्याङलाई सेना मानि बसे भइगयो नि त।
त्यसकारण यस्ता वाहियात कुरा गरेर हुँदैन। तपाईँको यो राजनीतिक लडाइँ हो। यति बेला राष्ट्रपतिले हेर्ने पनि यही हो, होइन? यिनले गरेको संसदको निर्णय चाहिँ सर्वोपरि हो कि होइन, यिनले संसदले पठाएको चिज सर्वोपरि हो कि, यिनले लेखेको संविधानमा कानुन सर्वोपरि हो कि देश सर्वोपरि हो? राष्ट्रपतिले राजनीतिक फैसला लिने बेला हो यो, होइन? त्यो कानुन र चाहिँ तपाईँको नियमका बेमतलबका कुराहरू गरेर अब त्यो आफ्नो अपराधलाई कसरी ढाकछोप गर्न खोज्छ भने त्यो क्षम्य हुँदैन। त्यो कुरा कसैलाई पस्ने पनि स्थिति छैन यहाँ। त्यसैले गर्दाखेरि फैसला राजनीतिक निर्णय, यिनै अपराधीहरू जो सत्तामा छन् नि, यिनलाई दण्डित नगरिकन तपाईँको देशको यो अवस्थामा सुधार हुन्न। बुझ्ने कुरा यति हो। यति कुरा बुझेर जसले चाहिँ बल प्रयोग गर्ने अथवा चाहिँ एउटा अर्को स्टेप चाल्ने चाहिँ कोर्सबाट जान्छ, अब त्यो देशको पक्षमा काम गर्छ। जो जाँदैन, जो नाटक गर्छ, होइन, एउटा चाहिँ नीति निर्देशन निर्णयका जो नाटक गरेर बस्छ, त्यो एकदम फ्रड मान्छे हो। त्यो यिनी दल जस्तै फ्रड मान्छे हो भन्ने कुरोमा कुनै पनि शङ्का राख्नु हुँदैन।